हेलो गाइस, हामी चाहिँ अहिले माथि डाँडामा के ठाउँ भन्ने यो तिन पाने भन्ज्याङ यस्तो टावरमा आइपुग्यो गाइस।
कुन ठाउँ रे अहिले? तिन पाने भन्ज्याङको माथि टावरमा
यो टावर यो चाहिँ पुरै प्लेनको टावर रहेछ गाइस है, प्लेनलाई कन्ट्रोल गर्ने टावर रहेछ यो चाहिँ।
प्लेन टावर।
तर थाकेर यस्तो गाइस, यस्तो उकालो बाटो, ओहो यस्तो बाटो, कता हिँडेको मान्छे कता आइपुग्यो गाइस है।
भिडियो त्यसो भन्नु पर्ने। ल ए हामी त
है
पैदल यात्रा गर्नु सुरु गऱ्यौँ है। 77 जिल्ला
पैदल यात्राको लागि हामी चाहिँ तयारी।
घुम्नु छ पहिला, त्यसपछि कतिवटा देश घुम्नु छ बिना पैसामा। पैसा चाहिन्छ भने आउनु है लिनु।
चाहिँ हामी ग्रेट वाल चढ्ने प्र्याक्टिसको लागि कत्रो यो बुढासको फोटो है।
हो भने आम्मामा जमानाको लागि त गाँठे त
यो बुढासको बेला चाहिँ आउनु पर्ने रहेछ।
यहाँ जनावर आउँदैन।
आउनु त आउँछ होला, आर्मीहरू यतै वरिपरि हुन्छ नि त। आयो पर बाइक जाँदैन है,
धेरै टाढो,
सिडी मात्र छ, कहाँ बाइक जान्छ?
धेरै लामो सिँढी पो यो त। आम्मामा कहिले बनाएको सिँढी त?
फेरि भात अर्डर ल
हत्तेरिका उहाँ पो रहेछ, टाढो छ सोल्टी है।
टाढो रहेछ नि,
आमामा
हल्कामा नलिउँ है, अब चाहिँ रेडी हुँ। आइसक्नु त यहीँ टाढामा होला भनेर।
आमा टाढो रहेछ।
हङकङको त्यो हाइकिङ गर्ने ठाउँहरू जस्तै
तर यस्तो राम्रो ठाउँ चाहिँ कहिले बनाएछ है यो?
अहिले चाहिँ मौसम
पहिला महामन्त्री हुँदा बनाएको थिएँ, अहिले
सिडी हेर्नु त यो परसम्म रहेछ त।
अँ उहीँसम्म सिँढी छ क्या उहाँसम्म
ल ए
बल्ल सुकुटी खान बसेको होला।
तर धेरै नै खाएको अरे आज
हो। तर आज मैले खाना यति खाएँ नि, आम्मामा खाना पनि सस्तो रहेछ सोल्टी।
तर सस्तो लाग्यो म त।
अन्त 1750 रे फेरि
अनि म त दुइटा है।
त्यो पनि एक्सट्रिम खाएर भयो त, त्यो पनि एक्सट्रिममा यहाँनिर 200 नि भन्छ होला है सोल्टी, झन्डै
दुईवटा पानी
200 त भनेन हौ त्यहाँनिर कति।
सस्तो दिने रहेछ क्या।
तिनले नै चारजनाको 1200 भइहाल्यो होइन।
1400 खाना मात्रै भनौँ न,
टी र
ल 1400 खानाको भयो।
1500 र 17 भनेपछि 300 भनेपछि पानी र गरेपछि ए सस्तो रहेछ।
120ले दिएछ
120। अनि पानी त जहाँ पनि 25 रुपियाँ परि नै हाल्छ।
पानी त। यसरी त 50 हो।
यहाँ त यहाँ होटलमा यसमा चाहिँ 40 रुपियाँ लियो होला कि 50 रुपियाँ लियो।
होटल
यो यसरी खानामा पानी दिएको 50, जहाँ पनि दिन्थ्यो, यहाँ चाहिँ 20 रुपियाँमै दिएको। के हो?
थोरै खाने तर धेरै बेच्ने के। अर्कोचोटि चाहिँ सुकुटी सुकुटी खाजा साजा खाने बेलामा सुकुटी चिउरा सिउरा एकछिनमा झरेर खाउँला। अब
अब म त भोलि
तलभित्र चाहिँ त्यो ऊ नचल्दो रहेछ क्या नेट।
नेट चाहिँ नचलाउने छ, माथि त चल्यो, यहाँ थियो तल के चल्यो होला
ए 8 गते, अब 8 गते निम्तो भने न अस्ति दाइले, तल घरको नाना दाइले
भन्छ होला।
8 गते चाहिँ के हो र?
बर्थडे अरे, एउटा खसी काट्ने अरे, खसी काट्ने चाहिँ तपाईँ अरे होइन।
भान्जाको बर्थडे अरे।
अनि त्यसपछि निशानीलाई पनि बोलाउने भनिरहेको थियो, काटेर बनाउने। अनि त्यसपछि सबैलाई निम्तो अरे।
त्यो दाइको बर्थडे?
होइन उसको छोरा क्या त्यो भाइ भान्जो, बाबा भान्जोको।
ए बाबुको? ए
अनि माइला भाइ माइली बहिनी भन्छ होला सायद। 8 गते, आज कति 1 गते त हो है भनिराख्नु भन्ने भन्छ नानाले।
ल माइली बुढाले केही दिएन मलाई भन्दै, ल तिम्रो लागि ल।
आयो पर्पल फुल।
ओहो यहाँ त हो,
यो त तर साह्रै राम्रो हौ बाटो नि न चिप्लो न हेर्नु सिडी सिडी है।
तल त झर्ने बाटो पनि त पिच नभए पनि चिप्लिने खालको छैन रहेछ नि त सोल्टी है।
नानालाई गाह्रो भयो है। अहिले एकछिन नानालाई पड्किँदै लानु। टाउको दुख्नु कस्तो भइरहेन?
टाउको अब दुख्दैछ एकछिन,
औषधि खाएछ नि
यसको मुन्टा खानुपर्ने तपाईँले त।
एक घन्टापछि। यो त अनि उसानले खानुपर्छ, खाऊ उसान।
त्यो अस्ति जस्तो है। कुन
छैन, मान्छेले पहिले नै भाँचेर खाए जस्तो छ।
यसको मुन्टा यस्तोको
हो त,
यताभित्र पाउँछ, यता भालुहरू चाहिँ पाउँछ होला सोल्टी है।
भालु भन्दा नि बाघ, भालु त हतपत्ती पाउँदैन।
बाघ
एउटा बाघलाई त हामी चारजनै मारिन्छ होला नि।
होइन र अब रियलवाला बाघ आयो भने त 4जना 10जना आए पनि काम छैन। त्यो जिउै झार्नुबाट हामीले तर उसको एक एक झापुनै काम पुग्छ।
मङ्की
हेलमेटै हाल्नुपर्छ दुईजनाले।
अच्छा उसको उसले पनि
हेलमेटले हान्नुभन्दा हेलमेट लाउनुमा सेफ्टी हो।
हो त्यो फेरि।
फेरि
हामी चाहिँ के
तपाईँहरूलाई मोबाइललाई हेलमेट लगाइदिन्छु, तपाईँ ओसन सोल्टीले तपाईँलाई। अनि
अनि दुईजनाले आक्रमण गरिहाल्यो भने हामीले झन् इजीले तान्दै लान्छ। बरु दुईजना लागि पर्नु पऱ्यो।
तर बाघ त सानो सानो हुन्छ त कहाँ अनि।
बाघ त नाना भैँसी जत्रै हुन्छ नि। चितुवा आयो भने त चितुवा त टिपेर एकचोटि खुट्टा पछाड भने हुर्क्याउनु भ्याइन्छ।
होइन कुकुर जत्रो आयो भने।
कुकुर जत्रो त आँटै गर्दैन,
उनीहरूले त आँट गर्दैन।
तर बाघले अहिले मध्ये दिउँसो आँट गर्दैन। बाघले कस्तो बेला उसलाई भोक लागेको बेला, शिकारको बेला निक्लेको बेला मात्र गर्छ कि। आमा सोल्टी यहाँ माथि हिँड्नु त सिधै एउटा भ्लग त यो सिटीको मात्र हाल्नु त।
हो भने सिटी हो, एउटा यो भइहाल्यो, अर्को खाना खाएको भइहाल्यो। यति हाल्नु होला दुइटा भयो।
दुईवटा कन्टेन्ट
एकै दिन दुइटा कन्टेन्ट भनेपछि सकिहाल्यो नि।
हो। प्लेनको टावर त त्यहाँ छोडेर आइसक्यो नि।
यस्तो भित्रभित्र पनि बनाएको छ सोल्टी है।
टावर त डाँडा छ नि त यो काठमाडौँ भ्याली ठ्याक्क भने। अब अन्तबाट प्लेनले त्यो टावरलाई कन्ट्याक्ट गर्छ, त्यसले काठमाडौँलाई। आइटिओ सिटी
अनि यस्तै टावर सबै ठाउँ राख्छ त।
ठाउँ ठाउँमा राख्छ, सबै ठाउँमा कहाँ राख्छ?
ठाउँ ठाउँमा हुन्छ नि होइन। नानाले भने जस्तो झारे यता भर्खर केही हिँडेको रहेछ, भर्खर मारेको छ।
अँ
यहाँ त ठुलै सर्प हिँडे जस्तो लाग्यो मलाई घिस्रेर है।
अँ हो,
यताबाट निस्केको रहेछ। यो
गत्तिले खालको सर्प ल यता छिर्या रहेछ।
यो सर्प नभए पनि अरू केही त हुन सक्नुहुन्छ, यो पक्कै हो, ठुलै हो।
ठुलै जनावर हो तर
तर दिउँसो त हानिहालिन्छ नि, राति मात्रै हो के।
होइन।
ढुङ्गा मुरा हुनु पऱ्यो नि हान्नुको लागि।
अहिले त रोडमै आउने रहेछ त ए।
उता जाने हो कि उताको टावर छ नि त त्यो टावर।
तर तलै पार्किङको लागि तलै सेफ छ। मैले त त्यो जुत्ता नै आज ट्रेकिङको लागि हिँडेको कि।
ठिक छ त सोल्टी,
यसले त झन् एक्लो त्यो दिँदा नि मरिजान्छ सानोतिनो।
यो त मेरो ट्रेकिङको गुराँसको बोट कत्रो मोटो, कति वर्ष पुरानो थियो।
त्यही भने
अब चाहिँ मेन आयो त्यो एउटा शाहरुख खानको फिल्म छ नि, त्यो कतिवटा सिटी चढ्नुपर्छ नि,
कुन छ
ए
हो त्यही फिल्मको जस्तो चाइना एक्सप्रेस भन्ने फिल्म।
हिरो हिरोइनी नि कता हराए नि। गौँथली फिल्म हेर्नु जाऊँ भनेको
गौथली।
साह्रै
तर गौथाली फिल्म त कस्तो नयाँ हिरोइन त यति चल्यो त। आम्मामामा।
मैले त माइलीले चाहिँ खोइ त्यो कुन फिल्ममा त राईको अहिले नयाँ आउन आँटेको
ए पेन्सन पत्ता, पेन्सन पत्ता त्यो पनि चल्नु लागेको छ त हलमा।
पेन्सल पत नेपाली एउटा फिल्म आउन आँटेको रहेछ त त्यो टनेल 26 भन्ने। तर नेपाल फिल्म मैले त्यतिको राम्रो टिजर चाहिँ अहिलेसम्म हेरेको थिइनँ।
ऊ
हलिउड टाइपको छ हौ त्यो, जोम्बी टाइपको फिल्म बनाएर रहेछ।
त्यो प्रियङ्का कार्कीको के भन्ने
ए त्यो त मास्टर नि।
म त तर त्यो नेपाली फिल्महरू एक्टरहरू सबै खैरेहरू जस्तो है, अनि यस्तो हेरेको हलिउड टाइपको भाइब दिएको थियो। भरे गएर ट्रेलर हेर्नु न, त्यो भूत के भने जोम्बी टाइपको फिल्म बनाएर रहेछ क्या।
ए त्यो
तर त्यो चाहिँ हलिउड टाइपकै बनाएको होला। टनेल 26 रे, 26
गौँथली चाहिँ सबै रुई हिँडेको देख्छु।
गौथली।
अब फिल्म राम्रो त दसैँमा मात्रै चल्दैछ कि।
दसैँमा त फेरि कति धेरै पो हुन्छ, कुनै हेर्ने हेर्ने मन छ।
नानी माइली कुदेको
मलाई लिन आऊ।
सपेटी ज्यान चाहिँ हो त्यस्तो हुन्छ क्या।
अनि त्यहाँ घरबाट झगडा गरेर लु उसको घरसम्म हिँडेर जान्छु भनेर झगडा निक्लिन्छ। कम त आँट होला त नि, सानो आँटले त्यो आँट गर्छ त नाना, सोच्नु न त्यत्रो टाढो छ है।
घुर्क्याएको होला नि माइलीले पनि।
मलाई घुर्काए पनि तर मान्छे त हेर्दै मैले यस्तो हेर्छु,
सपेटी जिउको त तर हिँड्नु नि सकिन्छ है।
अलिक पर जान्छ नि, पिलिक्क पछाडि फर्केर हेर्छ जान्छ।
हो त्यस्तो गरेपछि
म त हामी त तलमा त्यो उमा हेर्नु मन्दिरमा हेर्नु छैन सोल्टीहरू।
अलिक पर्दा गएर फोन गर्नु पऱ्यो भनेर जाँदै गरेको पर बहिनीले हात समातिराखेको सोल्टीको
फेरि कतिखेर ऊ हेरेछ उसानैले म त देखिनँ।
समातिराख्नु भएको थियो।
मैले बाइकमा बस नबस नानाहरू आइसक्नुभयो भन्दै थिएँ कि, अनि त्यो पिलिक्क हेर्छ पिलिक्क हेर्छ। ल टावर आइपुगेछ, ल बल गर्नुहोस् त।
ल ओ त्यो त यहाँ टावर देखेँ, मजाले देखेँ सोल्टी है त्यहाँको। ओ प्लेनको टावर त यहाँ रहेछ नि त। ओहो खतरा ठाउँ रहेछ यो त, गाँठे पुरै लेक रहेछ नि त। चिसो चिसो मिठो
पुगेको अरे। गुराँसको फुल कत्रो कत्रो है,
हो
गुराँस फुल्ने सिजनमा आउनु पर्ने छ कि, सबै गुराँसको रहेछ नि।
हो। अहिले त चार थाल भात खाएर आएको, कहाँ हिँड्नु सकिन्छ त अनि गाँठे छिटो। अहिले मेरो बुढी त यस्तो भइरहेछ अब, कहाँबाट आएको हिँड्दै गाँठे। आम्मामा हामी चाहिँ गाइस टावरकै गुम्बा आइपुग्यो है फाइनल्ली। ओहो चाहिँ हिँड्नु नसकेर हाम्रो बुढी चाहिँ हिँड्नु नसकेर गाई चाहिँ यस्तो थला परिरहेछ। ओहो प्लेन आयो, प्लेन गाइस। ल छर्लेको रहेछ यार। आयो छाती दुख्यो गाइस। फाइनली आइ त पुग्यो, तर धेरै गाह्रो भयो गाइस, धेरै गाह्रो भयो।
माथि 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 हिँड्दै जाँदा नि हिँड्यो। चन्द्रगिरी भन्दा त हामी माथि रहेछ, अनि त्यस्तै कि
हो सोल्टी है।
खै चन्द्रगिरी
ओहो गाई चाहिँ पुरै जङ्गलको बिचमा रहेछ त सोल्टी है।
चन्द्रगिरी त उता होला। यता बादल लागेर रुख माथि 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 गएर पुग्ने रहेछ है।
आमामामा
त्यो माथि माथि त कस्तो भएको गुराँसै गुराँस रहेछ नि त सबै।
यहाँ त काठमाडौँ भ्याली सबै देखिँदैछ सोल्टी है।
यता चाहिँ है
हेर्नु त्यो राख्दैन सोल्टी, झर्दैन होला।
होइन।
यो त एयरपोर्ट पनि ओह्रालै रहेछ।
त्यो ग्राउन्ड फुटबल ग्राउन्ड जस्तो होला क्या नाना, त्यो अहिले नयाँ नयाँ रुख टावर त्यो रहेछ।
अँ होला सायद,
प्लेन आएको बेला मात्र बत्ती बल्ने रहेछ है त्यहाँनिर।
अँ हो रहेछ।
अहिले बलिरहेको थियो, अहिले छैन।
अघि बोल्यो।
यो डोमेस्टिक हो कि अर्को हो सोल्टी? यो
खोइ डोमेस्टिक के होला कि इन्टरनेसनल पनि हुनु खोइ।
ठुलो प्लेन पनि यतैबाट आउँछ जस्तो लागेको थियो मलाई त।
यहीँबाट त अहिले भर्खर त गयो नि,
लु एयरपोर्ट नभएको देश कुन हो? महिला कान्छा माइली
हिजो कि अस्ति हामीले पढाएको थियो।
दुईजना तिनजनालाई क्वेसन भयो।
एयरपोर्ट नभएको देश, एयरपोर्ट नभएको देश त मैले ठ्याक्कै बिर्सेँ हौ त्यो।
त्यो आइसल्यान्डहरू जस्तै छ क्या सोल्टी
बिर्स्यो
त्यस्तै हो,
ठाउँ चाहिँ। त्यस्तै त्यस्तै छ।
कुन पो अस्ति भर्खर हेरेँ मोबाइलमा बिर्सिहालेँ।
कुन रहेछ त त्यसो भए त?
स्विजरल्यान्ड त होइन होइन, तर त्यो देश निकै धनी देश नै रहेछ।
एयरपोर्ट चाहिँ किन नबनेको त?
त्यो देशको त करेन्सी पनि छैन अरे हो, अर्कै देशको पैसा चलाउँछ अरे।
तर धनी देश नि।
धनी छ तर त्यही आइसल्यान्ड स्विजरल्यान्डहरू जस्तै छ क्या ठाउँ चाहिँ, नाम चाहिँ आएन तर।
अब खाना खाइहाल्दै छौँ।
लेले त नि त्यो
त्यो तलको लेले रहेछ, लेले
आफ्नो दुःख पीडा भुलाउनुको लागि यहाँ आउनु पर्ने रहेछ। यहाँ आएर हैराउनु अनि
कसैले सुन्दैन, रुस कि मरोस्।
वरिपर वतिर पर्दैको बाघ भालुले चाहिँ फेरि ल त्यहाँ एक्लै मान्छे हिँडिरहेको छ हेर्नु त सोल्टी हो।
कस्तो
तर गुराँसको सिजनमा आयो भने त साह्रै राम्रो देख्ने हो त।
यस्तो जङ्गल होइन सोल्टी, तर एक्लै मान्छे हिँडिरहेको छ हेर्नु त।
अब यो गाउँको होला।
है गाइज, उहाँ तल मान्छे आमा एक्लै हिँडिरहेको छ जङ्गलबाट। हैट
यो जङ्गलसम्म सबै जग्गा भएको भए
हो, यता त यस्तो जङ्गल छ, यस्तो जङ्गल बिचमा पनि बनाएको क्या आम्मामा।
यहाँ जग्गा यस्तै भयो त अनि पछि त होटेल खोल्नु त पैसा भयो भने त यो यसको त होइन, माथि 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 हिँड्यो भने हुन्छ यो जङ्गलको त माथि माथि लड्दैन तलै झर्दैन।
हो। अँ, कस्तो कस्तो राम्रो रुख हो यो त सोल्टी है।
गुराँसको रहेछ कि पुरानो पुरानो बोटहरू, कति वर्ष पुरानोहरू होला क्या। यहाँ हेर्नु कत्रो मोटो मोटो नि।
यस्तो जङ्गलतिर पनि आम्मामा।
यहाँ च्याउ खोज्यो, च्याउ चाहिँ भेट्छ होला।
हो, यो चाहिँ पुरै बाघ भालु पाउने ठाउँ रहेछ गाई चाहिँ, बाघ भालु पाउने ठाउँ है यो चाहिँ गाई चाहिँ। यस्तो जङ्गलभित्र छ यो।
यति यतातिर सिमाना पर्छ, यतिसम्म आउनु पाउँछ, अनि त्यसपछि यताको पर्छ। तर हावा चाहिँ किन नचलेको नि?
बादल ऊ भयो कि हुनुक्क भयो क्या अहिले
गाई सोल्टी के भन्न चाहनुहुन्छ म
ठाउँ। हामी चाहिँ ओइ मैले कहाँ रे यो तिनपाने भन्ज्याङ भन्दो रहेछ, त्यसको पनि हामी चाहिँ माथि भ्यू टावर, यो चाहिँ प्लेनको टावर भन्दा नि माथि भ्यू टावर रहेछ, त्यहाँको छौँ। ठाउँ चाहिँ 360 देख्छ, तर अहिले चाहिँ अब बर्खाको टाइम भएर अलिकति मजाले नदेख्दो रहेछ, अलिअलि मात्र देख्छ। ठाउँ रमाइलो छ, अलिक धेरै साथीभाइ भएको बेला चाहिँ।
तिन पाने ठाउँ हो, तर तिन पाने नलिई आयौँ, त्यही ठुलो गल्ती भयो। तिन पाने
तिन पानी भन्दा चिसो चाहिँ लिएर आउनु पर्ने खालको रहेछ।
यहाँ चाहिँ अहिले गरी हुँदैछ है।
नलिई आयौँ, त्यही।
यो चाहिँ चाइनाको ग्रेट वाल जस्तै झन्डै कम्ती पनि 1 किलोमिटर चाहिँ हिँड्नुपर्ने छ है, तर सिडी सिडी
हो, सिँढी सिँढी है पुरै धेरै उयो छ त।
हिँडेर आउनुपर्ने छ। तर ग्रुपमै आएको राम्रो, किनकि ठुलो जङ्गल छ, सानो जङ्गल भने ठुलो हो, अलिक डर हुन्छ, धेरै मान्छे भयो भने चाहिँ राम्रो हो।
अँ,
हामी त 4 जना छौँ, घुमन्ती भनौँ न।
एउटा बाघ आयो भने म एक्लैले पछार्छु।
टोइलेट रहेछ यता।
बाघ पछार्ने रे सक्छौ?
एउटा बाघ आयो भने म एक्लैले पछार्छु यहाँनिर।
बाघहरू देखाउ त।
सोमी
बाघ यहाँनिर चाहिँ अरू सम्झेर छानामा, यो छानामाथि के
बाघ त उब्रिँदो रहेछ,
उफ्रिन्छ नि रुख, डेन्जर रुख चढ्छ नि।
बाघ त कहाँ उफ्रिरहन्छ नि, डेन्जर हो नि।
पर चिडियाखानाको त यति उब्रेर माथि पसिजान्छ त।
ओह, कस्तो हावा नचलेको कि, तल गएर चिसो लिएर आउनु पर्ने फेरि अघि लिएर आउनु।
ल, आज घुम्यो, आजलाई चाहिँ यति नै ल गाई चाहिँ फेरि
आजलाई यति नै, फेरि आउँछ यस्तो कन्टेन्ट। सबैले नयाँ जतिले सब्सक्राइब गर्ने, पुरानो जतिले फुल भिडियो हेर्ने। हेर्नुभयो भने चाहिँ हामी नयाँ नयाँ कन्टेन्टहरू आउँछ थुप्रो। हामीले चाहिँ पुरै लिस्ट बनाएर राखेका छौँ दसैँसम्म घुम्ने ठाउँको, सबैले हेरिदिनु होला।
हेर्नु भएन भने एकजना नि, हेर्नु भएन भने एकजना बराबर 5000 फाइन।
हेर्नु भएन भने एकजना बराबर 5000 फाइन।
ल 5000 फाइन अरे गाई ल।